हजुर साथीहरू, पुनः स्वागत छ र साथसाथै तपाईहरू सम्पूर्ण जतिजनाले पनि यस भिडियो हेर्दै हुनुहुन्छ तपाईहरू सम्पूर्णलाई 2082 सालको हार्दिक मङ्गलमय शुभकामना। साथीहरू, आज चाहिँ 2082 साल वैशाख 1 गते सोमबारको दिन चाहिँ पसुपतिनाथ मन्दिर परिसरको दृश्य तपाईहरूमाझ मैले प्रस्तुत गर्ने कोसिस गरिरहेको छु र कृपया यस भिडियो तपाईहरूले कहाँबाट अवलोकन गर्दै हुनुहुन्छ कृपया कमेन्ट बक्समा प्रतिक्रिया दिनुहुन्छ भन्ने मैले पूर्ण आशा लिएको छु। र तपाईहरू मध्ये धेरैजना पसुपतिनाथ मन्दिर आउनु भ्याउनु भएको छैन भनेदेखि तपाईहरूले यसै भिडियो मार्फत पनि श्री पसुपतिनाथ मन्दिरको दर्शन गर्न सक्नुहुन्छ। साथसाथै तपाईहरू मध्ये धेरैजना धेरै ठाउँमा घुम्न जानुभयो होला, कोही मठ मन्दिर पुग्नुभयो होला, कोही कतै अन्यत्र नयाँ ठाउँमा जानुभयो होला। र आज म भने तपाईहरूमाझ नयाँ वर्षको शुभकामनाको साथसाथै पसुपतिनाथ मन्दिर परिसरको एउटा नयाँ भिडियो प्रस्तुत गरौँ न त भन्ने हिसाबले यो भिडियो प्रस्तुत गरिरहेको छु। कृपया भिडियो भने कहाँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट बक्समा कमेन्ट भनी छोड्न नबिर्सिनुहोला है। साथसाथै 2081 साल जे जस्तोसँग बिते पनि 2082 साल चाहिँ तपाईँहरू सम्पूर्णको धेरै राम्रोसँग बितोस् भन्ने पनि म श्री पसुपतिनाथसँग चाहिँ म प्रार्थना गर्न चाहन्छु। र तपाईँहरूमध्ये धेरैजनाले यस भ्लगलाई मन पराइरहनु भएको छ भन्ने हिसाबले नै मैले यो भ्लगहरू चाहिँ निर्माण गर्ने कोसिस गरिरहेको छु। र आगामी दिनमा पनि यस्तै यस्तै भ्लगहरू हेर्न चाहनुहुन्छ भनेदेखि कृपया यस च्यानल लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गरिदिनुहुन्छ भन्ने पनि मैले पूर्ण आशा लिएको छु। पसुपतिनाथ मन्दिर चाहिँ तपाईँको बाला चतुर्थी, साउन सोमबार, शिवरात्रि जस्ता विभिन्न चाडपर्वहरूमा अत्याधिक मात्रामा भिड हुने गर्दछ र सम्भवतः पसुपतिनाथ मन्दिरमा नेपाल अलावा भारतका विभिन्न स्थानहरूबाट पनि श्रद्धालु भक्तजनहरूको अन्य समयमा पनि आगमन हुने गर्दछ, जुन कुरा तपाईँहरूले दृश्यमा पनि देखिरहनु भएको छ। पसुपतिनाथ मन्दिरमा चाहिँ आज चाहिँ 2082 साल वैशाख 1 गते नयाँ वर्षको दिन र सोमबार पनि परेको कारणले गर्दा चाहिँ यहाँ चाहिँ विभिन्न भक्तजनहरूले लाखबत्ती बाल्ने, पूजाआजा गर्ने, ग्रह शान्ति गर्ने र भगवान शिवजीको चाहिँ आराधना गर्ने अथवा विभिन्न ठाउँबाट चाहिँ नेपाल लगायत छिमेकी राष्ट्रहरूबाट पनि हजारौँको सङ्ख्यामा भक्तजनहरू आउनुभएको हामी दृश्यमा देखिरहेका छौँ। र तपाईँहरूले धेरै पटक आइसक्नु भएको ठाउँ हुनुपर्दछ श्री पसुपतिनाथ मन्दिर। यदि आउनुभएको छैन भने पनि तपाईँहरू कुनै समय चाहिँ अवश्य पनि पाल्नुहोला। कृपया पसुपतिनाथ मन्दिर हिन्दू धर्मावलम्बीहरूको प्रमुख धर्म भएको भगवान श्री महादेवको मन्दिर हो र तपाईहरूलाई यो कुरा सार्वजनिक छ। साथसाथै तपाईहरूले यस भिडियोलाई कहाँबाट अवलोकन गर्दै हुनुहुन्छ कृपया कमेन्ट बक्समा कमेन्ट छोड्न भने नबिर्सिनुहोला है। हजुर, दृश्यमा देखिरहनु भएको छ आज नयाँ वर्षको पहिलो दिनको साथसाथै सोमबार पनि भएको कारणले गर्दा चाहिँ विभिन्न स्थानबाट आउनुभएका श्रद्धालु भक्तजनहरूले चाहिँ कहीँ लाखबत्ती बाल्ने तयारीमा हुनुहुन्छ, कहीँ लाखबत्ती बालिसक्नु भएको छ र कतिजनाले चाहिँ भगवान शिवजीको दर्शन गरी फर्किसक्नु भएको छ भने कहीँ चाहिँ लाइनमै हुनुहुन्छ, जुन कुरा तपाईँहरूले दृश्यमा पनि देखिरहनु भएको छ। तपाईँहरूमध्ये धेरैजना पुगिसक्नु भएको ठाउँ श्री पसुपतिनाथ मन्दिर परिसरको आज चाहिँ तपाईँहरूमाझ मैले भिडियो प्रस्तुत गर्न पाउँदा धेरै खुसी लागेको छ र आगामी दिनमा पनि यस्तै यस्तै भिडियोहरू चाहिँ तपाईँहरूमाझ मैले प्रस्तुत गर्न पाऊँ। भगवान श्री पशुपतिनाथले यही नै आशीर्वाद दिइरहन् र साथसाथै देश र नरेश अर्थात् देश विदेशमा रहनुभएका सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई चाहिँ भगवान शिवजीले चाहिँ सधैँभरि कल्याण गरिरहन्, रक्षा गरिरहन्। 2082 सालको पहिलो दिनको दृश्य श्री पसुपतिनाथ मन्दिर परिसरबाट तपाईँहरूमाझ मैले प्रस्तुत गरिरहेको छु र दृश्य के कस्तो लागिरहेको छ कृपया कमेन्ट बक्समा कमेन्ट गर्न भने नबिर्सिनुहोला है भन्दै तपाईँहरूमाझ भिडियोहरू प्रस्तुत गर्ने क्रममै नै छु र तपाईँहरूमध्ये धेरैजना पुगिसक्नु भएको ठाउँ हुनुपर्दछ सम्भवतः श्री पसुपतिनाथ मन्दिर। म चाहिँ धेरै पटक आउने स्थान हो श्री पसुपतिनाथ मन्दिर र सम्भवतः मैले अहिलेसम्मको सबैभन्दा धेरै भिडियो निर्माण गरेको स्थान पनि श्री पसुपतिनाथ मन्दिरै हो। त्यसै कारणले गर्दा पनि आज पनि एउटा भिडियो निर्माण गरौँ न त भन्ने हिसाबले तपाईँहरूमाझ यो भिडियो निर्माण गरिरहेको छु। तपाईँहरूले कहाँबाट यस भिडियोलाई अवलोकन गर्दै हुनुहुन्छ कृपया कमेन्ट बक्समा कमेन्ट छोड्नुहुन्छ भन्ने मैले पूर्ण आशा लिएको छु र साथसाथै श्रद्धालु भक्तजनहरूले चाहिँ मन्दिर दर्शन प्रस्ताव तपाईँहरू टिका लगाइरहनु भएको दृश्यमा पनि देखिरहनु भएको छ। सम्भवतः देश तथा विदेशबाट आउनुभएको सम्पूर्ण श्रद्धालु भक्तजनहरू कोहीले पूजा गरिसक्नु भएको छ भने कोही लाइनमै हुनुहुन्छ र कोही पूजा गरेर फर्किने क्रममा हुनुहुन्छ, कोही आउने क्रममा नै हुनुहुन्छ र जहाँबाट तपाईँहरूले यस भिडियोलाई हेरिदिनु भएको भए पनि भगवान श्री पशुपतिनाथले सधैँभरि रक्षा गरिरहन् भन्न चाहन्छु। साथसाथै यतिन्जेल तपाईँहरूले यस भिडियोलाई अवलोकन गरिदिनु भयो, कृपया आगामी दिनमा पनि यस्तै यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने यस च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब अनि सेयर गरिदिनुहुन्छ भन्ने पनि मैले पूर्ण आशा लिएको छु। यतिन्जेल भिडियो हेरिदिनु भएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै सम्पूर्ण टिमसहित हामी पनि तपाईँहरूमाझ छुट्ने बेला भइसकेको छ। अन्तमा 2082 सालको सम्पूर्ण नेपालीहरूमा हार्दिक मङ्गलमय शुभकामना। यतिन्जेल भिडियो हेरिदिनु भयो, धन्यवाद।